के हुनु बेहाल छ हौ अमित यार।
हो र, के भयो?
बिचरा गिबिनाजीको आमाको कस्तो नराम्रो खबर सुन्यो कि म त त्यही भएर म त स्याडमा एकदमै, हामी त एकदमै।
के भयो र?
खै मैले सुन्ने अनुसार के ट्रकले हान्यो अरे भन्छन् त अनि।
कहाँ?
पोखरामै।
ए हो र?
त्यही भएर एकदमै यार निराश बिचरा, कस्तो दुःख लाग्यो, भर्खर भर्खर बिहे गरेको, कति रमाइलो, कति एउटा लाउनु खाएको भन्ने उमेरमा यस्तो बेलामा बिचरा यार।
गाह्रो छ हौ। अनि के छ तपाईँ भोलि बिहान प्लान? चर्च जानुहुन्छ?
भर्खर म त भर्खरै गीत सिकेर आएको थिएँ कि भोलिको लागि। ठ्याक्क यहाँसित अनि यार यहाँ हामीसँग भाँडा बस्ने दिदीले अनि
भात खानुभयो?
यस्तो यस्तो भयो भन्नुहुन्छ के अरे, गिबिनाको त यस्तो भयो त भन्छ नि। म 3 छक परेँ यार म त यार। अनि यामलाल दाइले पनि फोन गर्नुभयो मलाई, भाइ के भएको र कसो भन्ने, म त केही पनि थाहा छैन दाइ भन्ने बिचरा। तपाईँ भोलि आउनु लाग्यो त?
कहाँ
भोलि भेट हुन्छ अमित दाइसँग भन्छ नि त कमेन्टमा।
भेट्ने भए त फेरि अब काण्ड भन्छन्, अनि मलाई त भेट्नु मन लाग्दैन हौ।
बुढा केटा केटामा यत्रो काण्ड।
काण्ड हुन्छ नि अनि। म त पोखरा मासु भात खान आएको।
कहिले?
अहिले यी मासु भात खाँदैछु यहाँ।
यार के गर्ने यार अमितजी यार, त त्यही भएर पो भोलि बिहान के भन्नु खोज्नु भएको रहेछ है।
म पोखरामा छु।
कहिले फर्किन्छ अरे?
पर्सि दिनतिर फर्किनु पर्ला, 2-3 दिन बसौँ नि, के 4-5 दिन कि बाहिर।
तपाईँको लागि आउजना के ठुलो कुरो भएर है।
ज्याममा अब मासु भात खाने हो साथीहरू, अब के पिर गर्नु होइन, यस्तै छ।
सुत्ने हो। मासु भात खाने सुत्ने हो।
अनि अब डिस्को जानेको चलन छैन हेर्नु, बाहिर निस्केर जाउँ भने जाडोमा के जानु हो कि होइन? अब हातमा हात समात्ने भएको ल जाउँ है बाहिरतिर घुम्न जाने भन्ने भएन क्या, त्यहाँको रुममै भात मगाउने खाने भन्ने। फेरि चन्दन किन आयो?
हेलो अमित दाई नमस्कार।
हेलो भाइ।
नमस्कार भाइ नमस्कार, के छ?
रबिन दाई नमस्कार।
तिमी आज नि पोखरामा छौ कि भनेर भेट्न आएको, पोखरामा छैनौ त यार।
कहाँ दाई, यो सबै रबिन दाईले गर्दाखेरि मेरो गर्लफ्रेन्ड भएको नि दाई।
ले।
कहिले?
मैले कसलाई भगाएँ फेरि?
अस्ति मैले गर्लफ्रेन्ड बनाएको दाई, रबिन दाईको आँखा त कस्तो लाग्यो दाई, कस्तो पापी रहेछ रबिन दाई।
के भन्छ भाइले यार, मैले कहाँ केटी भगाउँदै हिँड्छु र भाइ यार,
तपाईँले गर्दाखेरि मेरो गर्लफ्रेन्ड भएको।
मैले के गरेँ?
अनि घरको बुढी चाहिँ
अस्ति लाइभमा मैले नम्बर मागेको थिएँ नि दाई, र रबिन दाई मेरो गर्लफ्रेन्डको नम्बर दिनु दाई, अनि सुइलो दाई खतै भागेछ दाई।
के हो यो खत्तै भने चाहिँ के हो नि फेरि?
खत्तै भनेको त रबिन दाईले मलाई सिकाउनु भएको खत्तै भनेको दाई अचानक कि दाई, अचानक। सबै गल्ती भनेको अमित दाई रबिन दाईको हो। उहाँ दाईलाई कारवाही गर्नुपर्छ कि पुण्य गौतम दाईलाई भनेर।
पुण्य गौतम बिचरा कोमामा गइसक्यो बिचरा यार।
ऊ आफै कोमामा गएको छ, के को कारवाही गर्छ नि उसले?
ए र
नि भाइ बिग म्याच कहिले हो? पुरा पोस्टर छ त बिग म्याचको।
यो 5 तारिकमा दाई।
5 तारिकमा स्योर मेरो तर्फबाट होइन, भाइलाई 10वटा रोज।
ओहो ओइ के नहाल भन्यो होला। 5 तारिकमा त कोही पनि हुँदैन, सबैजना पुष्पा फिल्म हेर्न जान्छन्।
कता दाई?
अनि एउटा होस्टले अर्को होस्टलाई के दिने त, त्यही त हो नि।
के दाई रबिन दाई?
5 तारिकमा त पुष्पा फिल्म रिलिज हुन लाग्यो क्या, सबै पुष्पा फिल्म हेर्न जान्छ। तिमी के गेम खेल्छौ भने?
म त भात खान लाग्यो भाइ।
ए पुष्पा फिल्म।
5 तारिकमा रिलिज हुन लाग्यो।
पुष्पा 2 झुकेका नै।
ए यही दिन चाहिँ रिलिज हुन्छ?
त डिसेम्बर 5 तारिकमा थाहा छैन?
ए मेरो त 12 बजे राति हो नि त दाइ, त्यो त फिल्म त सकिहाल्छ नि दाइ।
त्यो दिन त 12 बजे पनि हेर्छन् फिल्म त।
1 तारिकमा हो। रबिन दाइले झुटो बोल्दैछ।
कोसँग खेल्न लाग्यो भाइ बिग म्याच?
खाना चिसो भयो दाइ, खानु चिसो भयो खाना।
यो दाइ सब्जीवाला सँग के दाइ?
ए किन टमाटर पाइन्छ?
अनि रबिन दाई तपाईँ जहिले जोसमा आउनु दाइ, पुरै आज आउट अफ कन्ट्रोल हुन्छ दाइ, के हो कुरामा दाइ?
जोसमा?
जहिले तपाईँ जोसमा चाहिँ एनर्जीमा बस्नुहुन्छ, आज पुरै ओछ्यानमा बस्नु भएको छ।
भाइ यार आज एकदम दुःख घटना घटेको छ कि म एकदम स्याड छु कि भाइ यार, दुखी छु यार।
ए
हाम्रो गिबिनालाई चिन्छौ?
ए के कसले सबैले चिन्छ त, के किन चिन्दैन?
गिबिनाजीको आमा ट्रकले हानिदिएको छ अरे के भाइ यार, यस्तो बेलामा के रमाइलो गर्नु?
म दुईजना गफ गर्दै गर्नु, म चाहिँ भात खान्छु ल।
ओके हुन्छ ल ल ल ल।
म निस्केँ ल। है रुबेन भाइ।
हुन्छ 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 हुन्छ।
यो गिबिना दिदीको
बिचरा उसको मम्मीलाई बिचरा ट्रकले हानिदिएको छ अरे के भाइ, त्यही भएर एकदमै दुःखको पल छ। यस्तो बेलामा के रमाइलो गर्नु भाइ?
मैले पनि गाडी धेरै स्पिडमा पनि बिस्तारै चलाउँछु दाइ है। अस्ति मैले पनि बचेको नि दाइ, अलिकता यो गर्दाखेरि न त म पनि अहिले कहाँ हुन्थ्यो दाइ।
ख्याल गर भाइ, गाडी भन्ने कुरो हेर, गाडी चलाउनु भन्ने कुरो आफू त मर्छ मर्छ, निर्दोष मान्छेलाई पनि मार्छ के। यस्तो ख्याल गरेर चलाउनु पर्छ भाइ।
त्यही भएर दाइ मैले बाइक चलाउँदाखेरि नि दाइ बरु 1 घन्टाको ठाउँमा 2 घन्टा लागोस्, तर बिस्तारै जाने हो कि दाइ।
हो सही हो, आफू पनि बाँच्ने अर्कालाई पनि बचाउने भाइ।
एक्लै भयो भने त केही फरक पर्दैन, अगर सँगमा कोही भइदियो भने त्यति बेलामा बिस्तारै जान्छ। यो खुट्टा दाइ मेरो पुरै भाँचेको हो नि दाइ, यत्रो पुरै च्यातेको हो दाइ मेरो खुट्टा। रविन दाइको नेट गयो।
भाइ अँ
ए दाइको नेट गयो होला है दाइ।
होइन नेट होइन भाइ, श्रीमतीको फोन आएको।
ए ल त हुन्छ दाइ, ल त पछि चाहिँ गफसफ गर्ने दाइ, ल भोलिदेखि गेम गर्ने दाइ ल।
गाइज फोन उठेन यार, यस्तो बेलामा टेन्सन होला के उठ्ला गाइज। उसको साथी पनि छैन गाइज। हेमला दाइ हुनुहुन्छ र हामीसँग।
ल्याउँदै हुनुहुन्थेन भन्नुभयो।
कस्तो नमजा लाग्यो यार भाइ यार।
खै दाइ म पनि एकदमै तनावै भयो बिचरा। अब खै म त फोन गरेको भर्खर गर्नु त, तर उठेन के दाइ।
होइन, मैले त्यहाँ अस्पतालकै नर्ससँग कुरो भयो,
अँ के भन्नुभयो?
पुलिसले लिएर आएको थियो अरे, ल्याउने बेलामै अवस्था एकदम नाजुक थियो अरे, अहिले चाहिँ अब लगभग डिक्लेयरै गरेको भन्ने खालको कुरा सुने।
कतिले त अन the spot नै भएको भन्छ नि, त्यस्तो हो र?
रमेश भण्डारी भन्ने मेरो चाहिँ एकजना भाइ थियो, उहाँ जाँदै हुनुहुँदो रहेछ, बाटोमा देख्नुभएको अरे उहाँले, लगभग लगभग हामीले नै त्यति बेला उ गरिसकेका थियौँ भन्नुहुन्थ्यो।
कुन ठाउँमा हो र दाइ? पोखरा कुन ठाउँ?
हेम्जाको पुल अरे।
बिचरा यार।
अस्ति भर्खर यार त्यत्रो कस्तो यार, भगवान पनि कता कता यार,
त्यही त दाइ, अब भर्खर भर्खर यस्तो बिहा गरेको एउटा नयाँ जीवनको सुरुवात हुँदै थियो।
कति सपना बुन्दै गएको थियो सबै कुराहरू, कस्तो के भन्नु।
छोरी बिचरा एउटा अब अन्माउनु भनेको अर्कालाई जिम्मा दिनु भनेको एउटा बा आमाको ठुलो सपना पनि हो। अनि एउटा आफ्नो जिम्मेवारी पुरा गर्नुभएको थियो। यी बेलामा यस्तो नराम्रो घटना घट्यो बिचरा, के गर्ने? गल्ती
याम्दी पुलमा अरे, याम्दी पुल भने कहाँ हो?
याम्दी पुल चाहिँ गिबिनाको घर अगाडि हो कि, म पनि गिबिनाको घरमा लगभग 2-3 पटक गएको छु कि दाइ।
हो त्यही याम्दी पुलमा अरे।
पोखरादेखि लगभग आधा घन्टा अथवा 20 मिनट कच्ची बाटो हिँडेपछि ठ्याक्क त पुल आउँछ कि, ठ्याक्क त याम्दी पुल कटेपछि एउटा गुम्बा छ, गुम्बाको छेउमा गिबिनाको घर छ क्या।
सबै दुनियाँको चाहिँ उ गरेर दुनियाँलाई जीवन दान दिएर अगाडि बढ्छ बिचरा, त्यसैलाई त्यस्तो अप्ठ्यारो पर्यो।
यस्तो बेला के भयो होला बिचरा, गल्ती त ट्रकको होला।
अरू भन्दा पनि त्यो एकदम आत्तिन्छ कि त्यसलाई सम्हालिदिने मान्छे हुन त दिदीबहिनीहरू त त्यहाँ थुप्रो हुनुहुन्छ होला, आफन्त पनि।
तर अलि सम्हालेर उसलाई धैर्य गराउने चाहिँ साथी भइदिएको, ऊ आफैमा पनि कठोर छ, छन त हरेक दुःखसँग लड्न सक्ने क्षमता उसमा छ, तर पनि अझै यो बेलामा
तर पनि बिचरा शारीरिक अवस्था त अलिकति कमजोर त कमजोरी हुनुहुन्छ कि उहाँ फेरि।
कमजोरी छन् कि ऊ पनि। त्यही भएर मलाई त किन भन्दा म यहाँ चितवनमा उसलाई अप्ठ्यारो पर्दाखेरि साथमै थिएँ नि त, मैले त्यति बेला बुझेको थिएँ कि उनलाई। त्यही भएर अनु पनि छन त, अनु पनि अलि साहसी छन्, उनले पनि धैर्य गराउँछिन् होइन, उनले पनि साथ दिन्छन्, अनुले हरेक पलमा साथ दिएकी छन्। कस्तो यार, कस्तो कस्तो पर्छ मान्छेलाई। अनुसीसँगै हुनुहुन्छ राजा हो। रुन त त्योभन्दा दुःखद घटना, अब त्योभन्दा दुःखद घटना केही हुन्छ भन्ने नै सकिन्न कि त्यस्तो हो। त्योभन्दा अब के हुने हो र बाँकी केही त्योभन्दा दुःखद रहँदै रहन्न। अब एउटा चाहिँ के भनौँ अब तपाईँहरूलाई थाहै छ नि।
आफ्नो आफ्नो परिवार गुमाउँदाको पीडा बिचरा यस्तो बेलामा मेरो आफ्नै आमा भए कति गाह्रो हुन्थ्यो। धन्न म त आफूले आफ्नो भाग्यमानी सम्झिँदा मेरो आमा अझै पनि हुनुहुन्छ, बा आमा हुनुहुन्छ।
हो हो नि राजा।
आमा बालाको
अब बाबुआमा भनेको त तपाईँले जति जे भन्नु जिउँदो भगवान हो कि उसलाई पिर मर्का जति बेला पर्दा पनि सबभन्दा नजिकबाट सम्झिने, सबभन्दा धेरै आत्मीयता दिने, माया दिने, ममता दिने, कुरा बुझ्ने भनेको बाबुआमा त हो नि रबिन, हो किन भन्नु त। कति आत्तियोले बिचरा खाना पनि खाइछैन होला।
हतार मतारमा बिचरा घरदेखि काठमाडौँ आयो कि कसो हो दाइ?
काठमाडौँ आएथिन् अरे, काठमाडौँबाट ज्वाइँसँगै उता गइछन् अरे। हुन त अहिले साथमा अब ज्वाइँ पनि हुनुहुन्छ, एउटा सहारा दिने होइन, बोली कुराहरू चाहिँ माने। मिलन भाइ भर्खर गएर दाइ म गएर फर्किएँ भन्नुभएको छ। मिलनजी धन्यवाद, एक शब्दमा हजुर उहाँ पुगेर सबै कुरा पत्ता लगाएर आउनुभयो, तपाईँलाई चाहिँ विशेष धन्यवाद सबैको तर्फबाट, सबैप्रति उच्च सम्मान पनि छ। अब नहुने दुर्घटना घट्यो, भगवान्ले उसलाई चाहिँ अब अगाडि बढ्नलाई चाहिँ अझै अब साहसी बनाइदिउन् होइन।
रमेशले प्रत्यक्ष देख्नु रहेछ क्या है।
रमेश भाइले देखेर आएछन् त नि।
बाउ टाउको त कचाकची केही थिएन।
हेमन्त ढकाल नमस्ते राजा, मिलन दाईलाई माथि लिनु नभन्नु भएको छ। मिलनजीलाई अहिले भर्खर गएर आउनुभयो, यस्तो भयो। अब जति कुरा सुने पनि कुरा त्यही हो, त्यही भएर अब यो बारेमा चाहिँ धेरै कुरा नगरिकन अब सबैले चाहिँ यो दुःखद उसमा अब एक किसिमको चाहिँ उ गरौँ, उनलाई चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर सोचौँ। अब अरूलाई लिएर त्यही बारेमा धेरै कुराहरू गर्ने कुरा चाहिँ राम्रो हुँदैन अब, हो किन रविन भाइ भन्नु त, जे नहुनु थियो भयो।
हो, नआउनु गरेर कामै छैन गाइस।
म त सबभन्दा पहिला त्यो सुने, सुन्दा बित्तिकै तपाईँको फेरि यो आइतेका बेलामा म फेसबुकमा खोज्दो रहेछ, फेसबुकमा हामी साथी रहेनछौँ। अनि फेरि होइन रबिनसँग कुरो भएको अप्ठ्यारो पर्दा जति बेला पनि कुरो हुन्थ्यो, भन्छु खोज्छु कहीँ पाउँदिनँ। अनि बल्ल लास्टमा दिमागमा आयो, मैले त टिकटकमा नम्बर मागेको थिएँ भनेर म्यासेजमा गएर हेरेपछि बल्ल हजुरको नम्बर फेला पारेँ, सेभ गरेर रहन्छु। अनि त्यसपछि बल्ल हजुरसँग कुरो गरेको, सबैले फेरि अब उही हजुरसँग धेरै जोडिनुहुन्थ्यो नि त, त्यही भएर चाहिँ आत्मीयताको रूपमा उहाँहरूलाई सबै थाहा छ भन्ने हिसाबले भन्नुभएको थियो कि। लमजुङमा पनि आज एउटा दाई लागि हानेर त्यस्तै मारेछ दाई भन्नुभएको छ।
कति धेरै बढेछ क्या।
अब एउटा दुईटा कुरा छ कि, एउटा चाहिँ अलिकन यो पैसाहरू खुवाएर होइन, अनि योग्यता नपुगिकन लाइसेन्स बनाउने कुरा पहिलेदेखिबाट आएको थियो, एउटा यो कुराहरू भयो। अर्को कुरा भनेको चाहिँ नेपालमा यस्ता गाडीहरू पनि चलाइएका छन् जुन ब्रेक पनि लाग्दैन। अर्को कुरा त्यो मात्रै होइन, मैले त अझ यहीँबाट रबिनजी हामीले एउटा जानकारी दिनुपर्ने के छ भन्दाखेरि जति पनि यो स्कुलका गाडीहरूलाई बच्चाहरूले लिएर जान्छन्, स्कुलका गाडीहरू पुराना खटारा भएर ब्रेक नलाग्ने, काम नलाग्ने भइसकेका छन् कि धेरै जसो गाडी। त्यस्ता गाडीहरू तपाईँको यस्तो ठाउँमा लिएर जान्छन् पिकनिक भनेर, जुन गाडीमा बाटै घुम्दैन होइन, त्यो बस घुम्नै सक्दैन, त्यस्तो ठाउँमा लिएर अस्ति भर्खर यहीँ एउटा चितवनको एउटा प्रिन्सिपलका छोरा बाबु नै गइसके होइन, त्यस्तै गर्दाखेरि। त्यही भएर चाहिँ यो एकदमै जनचेतना दिन जरुरी छ कि यो बारेमा एकदमै ख्याल गर्नुहोस्। आफ्नो बच्चाहरूलाई कहीँ पिकनिक सिकनिक यताउता लाँदै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने एकदमै ख्याल गरेर लानुहोस् हजुरहरूले। बरु सजिलो ठाउँमा लानुहोस्, दिनभरि कति ठाउँ हुन्छ कहाँ हुन्छ, सजिलो ठाउँमा लिएर गएर त्यो गर्नुहोस्। अनावश्यक रूपमा अनि गाडी नै नजाने ठाउँमा, गाडी जान नसक्ने ठाउँमा चाहिँ नलानु होला, हाम्रो आग्रह छ यो।
अर्कै हुनुहुँदो रहेछ।
भण्डारी त भण्डारी अर्कै अस्ति उसमा धनञ्जयको।
इन्द्र छेत्री नमस्ते राजा, नमस्ते।
ए, म त हाम्रो रमेश अङ्कल भन्दै
त्यही भएर भन्छौँ हामीले दाई रमेश भण्डारीलाई लिनु रे भन्नुभएको छ।
रमेश भाइ लाइभ बसेर आउनु पर्ने, उनी आएनन् के हो किन? रबिन भाइ, मैले अघि भन्दै थिएँ, जस्तै पनि जति पनि यो बोर्डिङहरूका कलेजका गाडीहरू जान्छन् नि तीर्थ घुम्न भनेर, पिकनिक भनेर, त्यो ठुला ठुला पहाडका माथिपट्टि पिकनिक स्पोटमा लाँदै गर्दा बाटा साँग्रा हुन्छन् होइन, त्यो ठाउँमा बच्चा बच्ची हालेर नजाउँ, बरु सजिलो ठाउँमा लैजानुहोस्, राम्रो तरिकाले पिकनिकमा रमाइलो गराइदिनुहोस्। अप्ठ्यारो ठाउँमा ठुला बसहरू लिएर कहिले पनि नजानुहोस्, किनकि बच्चाको भविष्य आमा बाउसँग जोडिराखेको हुन्छ, तपाईँहरूलाई जिम्मा दिएको हुन्छ। त्यस्तो ठाउँमा एकदमै ख्याल गरिदिनुहोस् भन्न चाहन्छु कि म चाहिँ।
त्यही त, अनि रक्सी खाएर पनि चलाउनु हुन्न यस्तो बेलामा, आफू त मर्छ अर्कालाई पनि मार्छ।
हो मेन
अनि लाइसेन्स नभएका मान्छेले पनि चलाउनु हुन्न, ट्राफिक नियम पालना गर्नुपर्छ।
क्षितिज केसी त्यो त हो, आफ्नो दिन नआएसम्म केही हुन्न, त्यो त हामीलाई थाहा छ।
ड्राइभिङ
तर दिन आएको छैन, छ कि छैन भनेर लेखेर पनि त कसैले दिन्न नि। जान नसक्ने ठाउँमा जस्तै दिन आएको छैन केही हुन्न भनेर ठुलो पहाडबाट हाम फाल्यो भने मरिन्न भन्ने हुन्छ र हुँदैन नि त।
भाग्य दृढ विचार भएको मान्छेको अधीनमा हुन्छ भन्छ नि उखान चाहिँ।
हो
तर भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर भएन, आफ्नो ख्याल त गर्नु पर्यो, आफ्नो वास्ता गर्नुपर्छ गाइज।
भएन, हो नि त। हो, कुनै कुनै बेला खलासीलाई गाडी दिन्छ, खलासीलाई सिकाउनको लागि राम्रो ठाउँमा चौरमा लैजानुहोस्, सिकाउनुहोस् उनलाई राम्रोसँग, ज्ञान ध्यान सबै कुरा भएपछि गराउनुहोस्। कहिलेकाहीँ चाहिँ हामी आफू फोनमा व्यस्त या अरूसँग कुरा गर्दै गर्दा ध्यान अन्तै जाँदै पनि दुर्घटना भएको हुनसक्छ। त्यही भएर एकदमै ख्याल गर्नु सबैजनाले है। गिबिना सिसले फेसबुकमा पनि लेख्नु भएको छ, जे नहोस् भनेको थिएँ त्यही भो भनेर लेख्नु भएको रहेछ अरे गिबिना बहिनीले। आफ्नो ख्याल गरौँ, सचेत बनाऔँ। कुनै पनि गाडीमा तपाईँ बस्दै हुनुहुन्छ भने त्यो गाडीको नम्बर लिनुहोस्, ड्राइभरको नम्बर लिनुहोस्। तपाईँको सामान छोडियो भने तपाईँले तुरुन्त कल गर्न सक्नुहुन्छ। हामीसँग दिनदिनै कति मान्छे आउनुहुन्छ, झोला हरायो, सुन हरायो, हाम्रो कपडा हरायो भनेर। यदि नम्बर सम्बर राखियो भने भेटिएको छैन, नम्बर सम्बर राखियो सबै चिज भयो भने तपाईँको पर्स पनि हराउन सक्दैन। त्यो तुरुन्त फोन गरेर पनि कुरो गर्न सक्नुहुन्छ। यस्ता कुरामा ध्यान दिनुहोस्। घरको दैलामा एम्बुलेन्सको नम्बर राख्नुहोस्, पुलिसको नम्बर राख्नुहोस्, कुनै केही उद्धार गर्ने खालका मान्छेहरू छन् भने त्यस्तोको मान्छेहरूको नम्बर राख्नुहोस्। त्यो गर्नुभयो भने तपाईँ हामी सबैलाई सहज हुने कुरा। हामीले केही पनि गर्दैनौँ, जब अर्कोलाई पर्छ, जब आफूमाथि पर्छ तब आत्तिन्छौँ कि अर्कोलाई परेको देखेर पनि हामीले यी कुराहरू चाहिँ ध्यान गर्ने गरौँ कि।
त्यही त गाइज,
कस्तो मुडै अफ भयो यार राजा आज त।
त्यही दाइ पनि म पनि अब यत्रो हजारौँ मान्छेलाई हँसाउने मान्छे, आज म पनि अब त्यति खासै यस्तो बेलामा के अब
सकिन्न। मैले पनि ठ्याक्कै मादल लिएर अगाडि बसेर ट्याङ्ग हान्न मात्र लाएको थिएँ, एउटा ऊ देखेँ कमेन्ट, त्यसपछि त मेरो त हातैले काम गर्न छोड्यो।
त्यही त भने यस्तो बेलामा त गर्नु पनि भएन नि त। जे पनि एउटा छिमेकी भनेको एउटा हाम्रो बहिनी हो, छिमेकी भनेको एउटा जिउँदाको जन्ती मर्दाको मलामी हो, त्यो एउटा मान्छे
हो नि राजा, हो।
नत्र यत्रो हजारौँ मान्छेलाई हँसाउने मान्छे आज हामी एकदमै हाम्रो परिवार एकदमै दुखित छ यस्तो बेलामा।
हामी आफै शोकमा डुब्यौँ अहिले, अब के गर्ने।
कतिलाई के भयो के भयो भन्नुभएको छ हाम्रो गिबिनाजीको होइन, हजारौँ मान्छे केन्द्रबिन्दु र आशा भरोसा हाम्रो गिबिनाजीको आमाको एकदमै नराम्रो खबर सुनिएको छ गाइज। त्यही नै हो, कन्फ्युज नहुनु होला। अब जे नहुनु भयो गाइज है, आफ्नो ख्याल गरौँ, लाइसेन्स बनाएर मात्र गाडी चलाउँ, ट्राफिक नियमको पुरानो पालना गर्नुहोस्, आफू नै बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्, हामी त्यही भन्न चाहन्छौँ। रक्सी खाएर मादक पदार्थ सेवन गरेर कहिले पनि नचलाउनुहोस्। ड्राइभिङ पेसा भनेको आफू त मर्छ मर्छ, अर्कालाई पनि मार्छ कि। त्यही भएर गाइज एकदमै यो चाहिँ एकदमै डेन्जर रिस्क काम पनि हो साथीभाइ, त्यही नै भन्न चाहन्छु। अब म पनि लाइभ इन गर्न पर्ला दाइ, के गर्ने।
हुन्छ राजा, हुन्छ, ल म पनि छुट्टिन्छु अब।
ल दाइ, ल ल दाइ, ल आफ्नो ख्याल गर्नुहोस्।
हस् हस् राजा, ल।
गाइज यार एकदम नराम्रो कुरा होइन, बिचरा यार भर्खर भर्खर बिहा गरेको मान्छे यार, कति सपना होला लाउँ लाउँ खाउँ खाउँ भन्ने, धरानतिर कता कता घुम्न पनि जानुभएको रहेछ श्रीमान श्रीमती भएर, त्यो खुसीका पलहरू होइन। यही बेला बिचरा त अब ट्रकले अन the spot हान्दा त्यति बेला नै मर्नु भएको अरे गाइज होइन, अन the spot नै मृत्यु भएको हो अरे। Hello Gusi brother, our sister name, her name is Gibina, her mother has been died on the spot guys. त्यही भएर guys we are so sad.